म्युजिक सिनारी राम्रो भयो तर भेन्यू नै भएन। जुन ठाउँमा खेल्न पर्ने थियो त्यो खेल्ने ठाउँै छैन। र अलिकति म्युजिक सिनारीमा चाहिँ चितवन अलिकति पहिलाभन्दा धेरै नै राम्रो भएको, ओरिजिनल्सहरू धेरै राम्रो राम्रो छ धेरै ब्यान्डहरूको, जस्तै अध्याय, कटाब, आर्यन एन्ड the clusters. अनि अहिले मलाई रिसेन्टली मन परेको सलुन एन्ड the Yuval पनि छ। यो भाइहरूको मैले म्युजिक डेमा देखेँ, ओल्ड म्युजिक डेमा एकदम राम्रो लाग्यो भाइको टेक्स्चरहरू, उहाँहरूको पनि ओरिजिनल राम्रो रहेछ। मलाई चाहिँ कटाबको दाइहरूबाट नि सिकेको, अध्यायको केटाहरू उनीहरूको नि ओरिजिनल्सहरू राम्रो छ। आर्यन भाइको पनि रिसेन्टली 10 मिलियन पुगेको छ मनलाई पुग्ने मायामा। जे होस् यो कुरामा चाहिँ चितवन चाहिँ पहिलाभन्दा धेरै नै प्रोग्रेस भएको म्युजिक सिनारीमा चाहिँ। जुन चाहिँ म्युजिक सिन चाहिँ अपडेट हुँदैछ तर भेन्यू छैन, कसरी अपडेट हुने?
म्युजिक सिन चाहिँ अपग्रेड हुँदैछ चितवनको।
अब यो अनलाइन मार्फत सोसियल मिडिया मार्फतबाट भइरहेछ, तर जुन तरिकाले उनीहरूले गर्न पर्ने अभ्यास भन्ने चिज हुन्छ नि, अलिकति आफ्नै होम टाउनमा गरौँ भन्ने चिजमा चाहिँ अलिकति कमी कमजोरी चाहिँ देख्छु त्यो कुरामा चाहिँ। मेरो नाम चाहिँ विश्वास गुरुङ, म चाहिँ यात्राको फ्रन्टम्यान। अनि हाम्रो ब्यान्डमा चाहिँ 4जना ब्यान्ड मेम्बर हुनुहुन्छ म सँगसँगै। अनि हाम्रो गिटारमा चाहिँ हुनुहुन्छ हाम्रो स्टिलम्यान दाई, जो चाहिँ हाम्रो सिनियर सिटिजन हुनुहुन्छ हाम्रो ब्यान्डको। अनि अर्को गिटारिस्ट दाई चाहिँ हुनुहुन्छ हाम्रो स्यान्डी, जसलाई चाहिँ हाम्रो सन्देश दाई भन्नुहुन्छ होइन। अनि हाम्रो ड्रमरको नाम पनि सन्देश नै हुनुहुन्छ, उहाँ चाहिँ लुङ्गेली मगर। अनि हाम्रो गिटारिस्ट दाई चाहिँ सन्देश प्रजा। हामी यति नै ब्यान्ड मेम्बरमा चाहिँ। म्युजिकमा चाहिँ मलाई एकदम सानैदेखिबाट मनपर्ने हो। अनि मलाई चाहिँ म्युजिक गरौँ गरौँ भन्ने चाहिँ सायद मेरो बाबाबाटै होला, सायद बाबाले नि अब सानोमा गाउनुहुन्थ्यो अरे भने त्यही सायद जेनेटिक्स नै होला। यो त लास्टै गाह्रो चिज हो यार। यो गिटारसम्म त ठिक थियो, गिटार र भोकल सँगसँगै गर्दा त ठिक, तर बेस चाहिँ अब जिन्दगीमा कहिले पनि अब यो नयाँ लाइनअप जुन चाहिँ एकदम राम्रो, तर यो बेस बजाएर गाउनु कुरा चाहिँ एकदम गाह्रो मेरो लागि चाहिँ लास्टै। यो चाहिँ मेरो लागि धेरै एकदम गाह्रो मोमेन्ट थियो कि मलाई चाहिँ, तर जे होस् अहिलेसम्म गरिरहेको छ, ठिकै छ। कोरोना बिचबाट चाहिँ अलिकति सबैजना डिमोटिभेट भए नै हो जस्तो लाग्छ, किनकि यो सबै यो विश्वभरि नै फैलिएको एकदम खतरा रोग थियो नि त। त्यो कारणले चाहिँ अलिकति चाहिँ क्लब हाउस यो अनलाइन उसहरूबाट चाहिँ मलाई चाहिँ अरूले गरेको देख्दाखेरि नि जे होस् जस्तो सुकै भए पनि आफूले गर्न सकिन्छ भन्ने त्यहाँबाट चाहिँ अनि बिस्तारै बिस्तारै लकडाउन खोलिदिएको, त्यहाँबाट चाहिँ बल्ल मलाई चाहिँ त्यो प्यासनबाट प्रोफेसन चाहिँ गराउनु भन्ने मेरो मनमा भएको त्यो बेला चाहिँ। यात्रा ब्यान्ड खास 2020मा जुन मेरो यो अकोस्टिक गिटार किन्न जाने एउटा पिटर र म थिएँ, हामी काठमाडौँको यात्रा गर्न जाँदाखेरि चाहिँ दुईजना गिटार किन्न गएको थियौँ। मेरो गिग गिटार भनौँ न, पहिलो गिटार चाहिँ नभनौँ, तर गिग लाइफको लागि चाहिँ एउटा राम्रो गिटार चाहिँ हामी दुईजना स्कुटीमा गएको थियौँ। अनि त्यहाँबाट चाहिँ हामी छलफल गर्दाखेरि हामी एउटा ब्यान्ड फर्म गरौँ न त भन्दाखेरि सोच्दै गर्दाखेरि चाहिँ त्यसरी हाम्रो फर्म भएको यात्रा चाहिँ हामी दुईजनाबाट। त्यसपछि हामी सन्देश दाई हामी तिनजना थियौँ यात्रामा, त्यसरी नै सुरु भएको हाम्रो चाहिँ यात्रा चाहिँ।
अनि स्पेसिफिक डेट चाहिँ कहिले?
स्पेसिफिक डेट चाहिँ 2020बाट स्टार्ट भएको यार, 2020 भनेको लगभग नेपाली डेट चाहिँ एक्ज्याक्ट याद भएन यार। यात्रा चाहिँ कस्तो भन्दा नि अब मेन कुरो त हामी एउटा सहयात्री, हामी एकदम सबै कुरामा यात्रा गर्ने मान्छे। अब यही कुरालाई नै एउटा म्युजिकल जर्नी भनेर गरौँ न भनेर चाहिँ हामीले आजलाई चाहिँ यात्रा भनेर नाम दिएको हो। खास त्यही हामी सबै कुरामा यात्रा गर्ने भएको भएर नै मैले यो चाहिँ यात्रा राखौँ भन्ने कुरो गरेको। अब अनेस्टली भन्नुपर्दा अब पहिलाको यात्रा कभर मात्र थियो, अहिलेको यात्रामा ओरिजिनलहरूमा अलिकति फोकस छ। र पहिलाको यात्रामा चाहिँ अलिकति पैसाको लागि मात्र गरिन्थ्यो भने अहिले चाहिँ आफ्नो लागि पनि गरिन्छ, त्यही हो फरक चाहिँ। यादगार पल त मलाई त जब हामी आउट टुर गर्दै गयो यो लाइनअपबाट हामी भैरवा जाँदाखेरि चाहिँ एकदम यादगार मोमेन्ट भएको, जुन चाहिँ हाम्रो ब्यान्ड मेम्बरहरूसँग एकदम रमाइलो मोमेन्ट थियो। त्यो चाहिँ हामी न्यु इयर इभको बेलामा हामी बाइकमै ट्राभल गरेका थियौँ। अनि एकदम जाम, एकदम अफ रोड, सबैजना केटाहरू रमाइलो तालले बाइक ट्राभल गर्ने। अनि फर्किँदाखेरि हामी पाल्पाको बाटो हुँदै कोरिडोरबाट चाहिँ नजिक हुन्छ है भन्दाखेरि त्यो बाटो सम्झिँदै आउँदाखेरि अलिकति कठिनाइ पनि थियो, तर एकदम यादगार मोमेन्ट चाहिँ त्यो बेला थियो। मलाई चाहिँ लास्टै रमाइलो लाग्छ त्यो मोमेन्ट चाहिँ। लास्टै गाह्रो थियो यार त्यो बेलामा त। म त लगभग अब त ब्यान्डै गर्दिनँ भन्ने खालको सोच पनि थियो। अनि हाम्रो गिटारिस्ट दाइ पनि बिचरा ब्याङ्कमा काम गर्ने हुनुहुन्थ्यो। अनि दुईजना बिच कुरा गर्दाखेरि चाहिँ अब ब्यान्डलाई चाहिँ कसरी अगाडि बढाउने भन्दाखेरि चाहिँ हामीलाई सबभन्दा सुरुमा चाहिँ स्टिल दाईको नाम आयो। दाई चाहिँ इराजबाट हुनुहुन्थेन त्यो बेला चाहिँ। त्यो बेला पनि हामीले चाहिँ उहाँलाई अप्रोच गऱ्यौँ। अनि स्टिल दाईलाई भन्ने बित्तिकै चाहिँ नि दाई पनि एकदम राजी हुनुभयो हामीसँग गर्न, होइन। दाईले नि हेर्नु भएको रहेछ, जे होस् दाईलाई पनि मन पर्नु भयो भएर चाहिँ हामीसँग जोइन हुनुभयो। त्यसपछि अनि हामी तिनजना मिलेर चाहिँ हाम्रो सन्देश भाइ जुन चाहिँ दृश्यमा हुनुहुन्छ र अहिले चाहिँ यात्रामा पनि हुनुहुन्छ, त्यसरी चाहिँ त्यो बेलामा चाहिँ लास्टै हार्ड मोमेन्ट थियो, एकदम गाह्रो मोमेन्ट थियो। तर चाहिँ जे होस् अहिले छौँ त्यही नै मलाई एकदम खुसी लाग्छ अहिले चाहिँ। सुरुमा चाहिँ परिगीत जे होस् अलिकति लुफी टाइपको म्युजिक थियो र अहिले पनि छ जस्तो लाग्छ मलाई चाहिँ नि। अकस्टिक भाइबमा जे होस् अब अलिकति मान्छेहरूले चाहिँ अब गीत सुन्दा चाहिँ मन पराउँछ नै हो जस्तो चाहिँ लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ। एउटा भन्छ नि लाइफमा हर मर्द के पछि एक औरत की भन्छ नि, हात हो त्यो भन्दाखेरि नि त्यो होस्। अनि त्यतिखेर चाहिँ मलाई के फिल भन्दा नि धेरै त्योभन्दा अघि चाहिँ मैले मध्यरात भन्ने गीत लेखेको थिएँ जुन चाहिँ स्याड सङ थियो र छिटै नै युट्युबमा आउँदैछ। अनि परिगीत चाहिँ आफ्नो माया गर्ने मान्छेलाई सम्झिँदै हरेक कुराहरू चाहिँ मैले त्यसमा व्यक्त गरेको छु, जुन चाहिँ उसको सुन्दरता अनि ऊ हुँदाखेरिको र ऊ नहुँदाखेरिको कुराहरू चाहिँ मैले यसमा लेखेको छु। यसमा चाहिँ आफ्नो माया गर्ने मान्छेलाई सम्झेर लेखेको छु। मलाई भिडियो चाहिँ अलिकति बुझेन भन्ने कुरा चाहिँ धेरै नै आयो, तर त्यो सँगसँगै गीत चाहिँ एकदम राम्रो छ भन्ने कुराहरू चाहिँ आयो। तर त्योभन्दा पनि धेरै चाहिँ भिडियोको स्टोरी चाहिँ बुझेन भन्ने आयो। त्यो चाहिँ अब बिस्तारै अब बुझाउँला होइन। अब जे होस् गीत चाहिँ राम्रो रेस्पोन्स आइरहेको छ अहिलेसम्म चाहिँ। यो गीतमा चाहिँ त्यस्तो धेरै अब हामीले त अब त्यति धेरै सोचेर भन्दा नि अब त्यति धेरै एफोर्ट लगाएर गरेको नभएर चाहिँ त्यति धेरै अब्सट्याकलहरू चाहिँ आएको जस्तो चाहिँ लागेन। सबै कुरा सजिलै भयो, हामीले जसरी सोचेको थियौँ त्यसरी नै अलिअलि सजिलै गयो यो म्युजिक भिडियो चाहिँ। गीत चाहिँ सबभन्दा सुरुमा हाम्रो दाईबाट नै, स्टिल दाईबाट नै सुरु हुन्छ। दाईले चाहिँ गिटार लिनुहुन्छ अनि उहाँले घरबाट लेख्नुहुन्छ, अनि मैले चाहिँ यस्तो यस्तो गीत लेखेको छु है भन्नुहुन्छ। अनि दाईबाट नै सिकेको कुरा मैले नि, अनि दाईले यसो यसरी हो, यसो यसरी सम्झेर लेख्नुपर्छ भन्दाखेरि अनि मैले पनि प्रयास गरेँ। अनि जुन चाहिँ मेरो एउटा गीत थियो त्यसलाई चाहिँ टाइटल चाहिँ मैले बिर्सेँ। त्योभन्दा त्यसपछि चाहिँ मैले मध्यरात लेखेँ, जुन चाहिँ करिबन बिहान 4 बजी लेखेको गीत हो। अनि यसमा चाहिँ जे होस् अलिकति दुःखद कुराहरू, अनि त्यसपछि आफ्नो माया गर्ने मान्छेलाई सम्झिँदै परिगीत पनि बन्यो। त्यो पनि करिबन राति नै बनेको गीत हो। हाम्रो चाहिँ जे होस् यसरी नै हामी गीत रेडी गराइसकेपछि, कम्पोज गरिसकेपछि चाहिँ हामी चिया पिउने ठाउँमा भेट्छौँ। त्यहाँ भेटेर चाहिँ हामी मिलेर एकअर्कालाई सुनाएर हामी त्यहीँबाट सल्लाह गरेर चाहिँ प्र्याक्टिस रुममा छिर्छौँ। अनि त्यसरी नै हामीले गीत रेडी गर्छ हाम्रो ओरिजिनल सर चाहिँ। अब हाम्रो अपकमिङ प्रोजेक्ट चाहिँ हाम्रो मनको चरी छ। यसमा चाहिँ अब राम्रोसँग जुन चाहिँ अब एकदम स्टोरी लाइनअपहरू जुन हाम्रो पहिलो म्युजिक भिडियोमा हाम्रो गल्ती थियो, उहाँहरूलाई हाम्रो दर्शक श्रोताहरूलाई जुन तरिकाले हामीले बुझाउन सकेन, यो म्युजिक भिडियोमा चाहिँ त्यो गल्ती हामी दोहोऱ्याउँदैनौँ र हामी यसमा चाहिँ स्टोरी लाइनअपहरू चाहिँ सबैले बुझ्ने गरी सबैको सामु चाहिँ निकाल्ने सोचेका छौँ। र लगभग यो गीत चाहिँ अब छिटै नै हाम्रो पुस माघतिर हामी गर्ने सोचेका छौँ, हेरिदिनु होला आयो भने। त्यस्तो इपी एल्बमको चाहिँ मलाई त्यस्तो खासै केही आइडिया छैन, हामीले त्यो सोचेको पनि छैनौँ। हामीले चाहिँ जस्ट आफ्नै तरिकाले हामी चाहिँ ओरिजिनल्सहरू बिस्तारै बिस्तारै गर्ने सोचेका छौँ।
अहिलेसम्म चाहिँ त्यही प्लानिङ भयो। हाम्रो एल्बमहरूको चाहिँ अहिलेसम्म त्यस्तो प्लानिङ चाहिँ केही पनि भएको छैन ब्यान्डसँग चाहिँ। धेरै त आशा गर्दिनँ, सबैले यात्रा भनेर चिनोस्, सबैले माया गरोस्, सबैले साथ सपोर्ट दियोस्, म त्यति नै चाहन्छु। धेरै एक्सपेक्टेसन त म ब्यान्डबाट राख्दिनँ र गरिसकेपछि पनि एउटा आशा त हुन्छ कि म लगभग लगभग बाहिर नभए नि नेपालको सबै मानिसहरूले यात्रा ब्यान्ड यो हो भनेर यात्रा ब्यान्डको म्युजिक सुनियोस्, म त्यति नै चाहन्छु। ग्रोइङ ब्यान्डलाई मेन कुरो त ब्यान्ड टिकाउन एकदम गाह्रो छ। ब्यान्डको सबै कुरा सहमति हुँदैन हेर, त्यो कुरालाई अब कम्प्रोमाइज गर्ने त हो नि, कम्प्रोमाइज गरेर कसरी अगाडि बढ्छ अनि सबै कुरा अनि एउटा फन्डिङको पनि हिसाब हुन्छ। जुन चाहिँ अहिले मैले भनिहालेँ नि अघि, लाइभ गिग नभए अर्निङ हुँदैन, अनि त्यो अर्निङ नै नभएपछि ओरिजिनल गर्नलाई गाह्रो हुन्छ। ओरिजिनल अरू अफिसियलहरू निकाल्नलाई त अलिकति भए पनि फन्डिङ त चाहिन्छ नि त, त्यसको लागि अलिकति गाह्रो हुन्छ। अनि प्र्याक्टिस भनौँ, प्र्याक्टिस गर्दाखेरि साथीभाइ भेट्दाखेरिको चिया खाजासाजा पानीको लागि अलिकति गाह्रो हुन्छ जस्तो, त्यति नै हो अलिकति कठिनाइ भनेको, नत्र त अरू कुराहरू चाहिँ सबै मिलेर गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ। आफूलाई मन परेको चिज जस्तै म्युजिक नभए अरू कुरामा पनि के, अब जस्तै म्युजिक गर्ने मान्छेलाई चाहिँ गर्नु, म्युजिक गरेर अगाडि बढ्न सकिन्छ, तर म्युजिक गरेर भन्दा पनि उनीहरूको लागि अलिकति साइड हसल्स, जस्तै अहिलेको लागि त अब अहिले त एज अ म्युजिक टिचर जस्तै अरू आफ्नो क्याफे रन गरेर सँगसँगै अरू जेसुकै गरेर भए पनि आफ्नो साइड हसल्स राख्ने, प्लस म्युजिक करियरलाई पनि अगाडि बढाउने, यसरी चाहिँ आफ्नो जेनेरेसनलाई चाहिँ अब भनौँ न त्यसरी चाहिँ अलिकति आफ्नो काम सँगसँगै आफ्नो प्यासनलाई पनि सँगै अगाडि लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको जेनेरेसनलाई चाहिँ म यही भन्छु, काम पनि गर्नु र म्युजिकलाई पनि अगाडि बढाउनु भन्नु चाहिँ मलाई लाग्छ त्यस्तो कुरामा चाहिँ। मलाई त सङ्गीतले त मलाई बाँच्नै सिकाएको छ यार, धेरै कुरा बाँच्नै सिकाएको छ कि म सायद म्युजिक बिना बाँच्न सक्दिनँ होला यार। मैले यो प्रश्न घरमा पनि गरेको थिएँ कि मम्मीले भन्थ्यो कि म्युजिक नगरी तँलाई हुँदैन भनेर, मम्मीले मैले भन्थेँ कि म्युजिक बिना म बाँच्नै सक्दिनँ, त्यो हदसम्मको छ कि मेरो लागि चाहिँ। कहिलेकाहीँ मदिरा पिउँछु हो क्या, होइन त्यो जोक्स पार्ट है। अनि म चाहिँ प्रायः यस्तो बेलामा चाहिँ आफूले आफूलाई चाहिँ एक्लोमा राख्छु। जस्तै म चाहिँ प्रायः यस्तो डिमोटिभेट भएको बेलामा चाहिँ नेचरमा अलिक घुम्ने गर्छु, अनि त्यो भइसकेपछि अलिकति भए पनि नेचरले हिल गर्छ यस्तो कुराहरू। अनि हुँदै जान्छ कि मेरो मात्र होइन कि अरूको पनि यस्तै हो, सबैको लाइफ यस्तै हो भनेर चाहिँ आफूले आफूलाई चित्त बुझाउँछु। यसमा चाहिँ नेचरले पनि धेरै कुरा हिल गर्छ, म चाहिँ त्यो गर्छु। मलाई सबभन्दा गर्व लागेको कुरा चाहिँ मेरो मम्मीले मन पराउनु भयो, जुन मैले गरेको अहिले ओरिजिनल। मम्मी आफै पनि आउनुभएको थियो प्रिमियरको बेला, मम्मी खुसी हुनुभयो र यही त हो नि मैले गर्न खोजेको कुरा। अब मम्मीले मन पराउनु भयो, मेरो जो गाउँको मान्छेहरूले गाइने गाइने भनेर भन्थ्यो त्यो मान्छेहरूले आएर कन्धामा हात राखेर स्याबास भन्नुभयो, त्यही नै हो मेरो लागि सबभन्दा प्राउड मोमेन्ट, एकदम गर्व लाग्दो मोमेन्ट। म अहिले मेरो लाइफमा म्युजिक नभएको भए त म त अहिले एकदम अहिले चाहिँ विदेशतिर एज अ अर्काको नोकर भएर बस्थेँ होला सायद। ब्यान्डमा भयो भने खेल्न रमाइलो हुन्छ, सबैको आफआफ्नो टेक्निकहरू, सबैको आफआफ्नो कुराहरू हुन्छ नि, जुन चाहिँ एकदम आफूले नजानेको कुराहरू सेयर हुन्छ। अनि त्यसो भए नराम्रो भनेको त सोलो गर्दा राम्रो आउँछ, अलिक गर्दा डिभाइड हुन्छ, त्यही हो। त्यही हो। अब मेन कुरा त आफूलाई मनपर्ने कुरा अनि आफूले जानेको कुरा जे छ त्यही त गर्ने हो नि। अब जिन्दगीमा सबभन्दा जे कुरा आफूले मन परायो त्यही अब यही कुरामा अब अलिकति गाह्रो भए पनि यही कुरामा अगाडि बढ्छ भने चाहिँ आफूले आफूलाई विश्वास गर्दै त्यही हो नि। अब thank you so much for having me. Thank you so much, Station. Thank you so much.